हेलो गाइस, म फेरि आइसकेको छु ट्रिग्नोमेट्रीको नयाँ भिडियो लिएर। यो भिडियोमा हामी स्क्रिनमा देखाइरहेको यो क्वेसन सल्भ गर्नेछौँ। तपाईहरु हेर्न सक्नुहुन्छ यतातिर डबल एङ्गलवाला जुन छ अनि लाइक होल स्क्वायरवाला टर्म जुन छ त्यो चाहिँ लेफ्ट ह्यान्ड साइडतिर छ। सो अब यो होल स्क्वायरवाला टर्मदेखि लिएर उतापट्टि रिड्युस गर्न सजिलो हुन्छ है। सो हामी के गर्छौँ त त्यही भएर यसमा चाहिँ एलएचएस लिएर सल्भ गर्छौँ यो हिसाबलाई। सो एलएचएस के हो त्यो लेखिहालौँ त सुरुमा। एलएचएस भनेको 1 प्लस साइन 2 थीटा अनि प्लस cos 2 theta को होल स्क्वायर है, यो पुरैको स्क्वायर। अब तपाईहरुलाई अस्तिसम्म तपाईहरुले धेरैवटा क्वेसन यो च्यानलमा हेर्नुभएको छ भने तपाईहरुलाई मैले कन्टिन्युअस एउटा फर्मुला सिकाइरहेको छु है। त एउटा के भन्दाखेरि जहाँ साइन र कसको कुरा हुन्छ त्यहाँ sine square theta plus cos square theta भनेको 1 हुन्छ भन्ने कुरा एउटा फर्मुला यो। अर्को साइन 2 थीटाको फर्मुला है, साइन 2 थीटा भनेको 2 sine theta dot cos theta हो भनेर एउटा यो फर्मुला है। अर्को चाहिँ कस 2 थीटाको फर्मुला है। यो धेरैचोटि युज हुने यो फर्मुला हो। सो लाइक धेरै पटक यो गराइसकेको छु मैले। तपाईहरुले पहिला मेरो भिडियोहरू हेर्नुभएको छैन, ट्रिग्नोमेट्रीको क्लास 10 को ट्रिग्नोमेट्रीको इन्टायर सल्युसन छ है मेरो च्यानलमा है। अप्सनल म्याथको सबै भिडियो म हाल्नेछु यसमा। सो तपाईहरु च्यानललाई सब्सक्राइब गर्नु होला है त। अनि त्यो मेरो च्यानलको प्लेलिस्टमा गएर सबै भिडियोहरू तपाईहरु हेर्न सक्नुहुन्छ। ओके, अनि भिडियोलाई लाइक पनि गर्नु होला, साथीहरूलाई सेयर पनि गर्नु होला। सो यो कस 2 थीटाको फर्मुला भन्नुहोस् त, यो भनेको cos square theta minus sine square theta हो है। अब जहाँ 1 छ साइन र कस को कुरा हुँदाखेरि जहाँ 1 हुन्छ त्यहाँ हामी के हाल्छौँ त, यो 1 को साटो हामी sine square theta plus cos square theta replace गरिदिन्छौँ है। सो यो 1 को साटो म के लेख्छु त, sine square theta plus cos square theta है। अब यो साइन 2 थीटाको साटो के लेख्नु पर्यो, त्यहाँ साइन 2 थीटाको फर्मुला के हो त्यो लेखिदिन्छु, प्लस के हो त 2 sine theta dot cos theta है। अब अर्को यो पहिला यहाँनिर भएको यो ब्राकेटलाई मेटौँ है। अनि यो भनेको है 1 को साटो मैले यो लेखिहालेँ, 1 को साटो के लेखेँ त guys, sine square theta plus cos square theta, यो प्लस यहाँ छ, अनि यो साइन 2 थीटा भनेको 2 sine theta cos theta है त। यति भइसक्यो हाम्रो। ओके, यहाँसम्म तपाईँहरू क्लियरली बुझ्नुभयो होला। अब यता प्लस, यो प्लस जुन छ यसलाई लेखौँ अनि कस 2 थीटाको फर्मुला यहाँ हालौँ प्लस। अब कस 2 थीटाको फर्मुला के हो भन्नुहोस् त, कस 2 थीटाको फर्मुला हो cos square theta minus sine square theta. अब यो पुरैमा त यो स्क्वायर छ नि त गाइज, यो पुरैमा स्क्वायर छ कि छैन त, यसलाई लेख्नु पर्यो नि त। सो यो पुरैमा स्क्वायर लेखिदिएँ। अब हेर्नुहोस् त यहाँ कुन कुन टर्म क्यान्सल आउट हुन्छ, यहाँ यो साइन स्क्वायर थीटा अनि यो माइनस साइन स्क्वायर थीटा के भयो, क्यान्सल आउट भयो है त। अब हामीसँग बच्यो के, यहाँ हेर्नुहोस् cos square theta plus cos square theta, यो भने के भयो 2 कस स्क्वायर थीटा भयो है। सो यसलाई मैले लेखेँ यहाँ 2 cos square theta plus यहाँ के छ 2 sine theta dot cos theta. यहाँ हुन यसको कुनै युज बुझाइरहेको छैन तर यो हुन्छ यहाँ 2 sine theta dot cos theta छ, यसलाई लेखेँ मैले यहाँ। अब यसमा स्क्वायर हालेँ है त। ओके, सो अब यहाँ हेर्नुहोस् त यहाँ केही कमन आउँदैछ, केही कमन आउँदैछ गाइज, यो टर्ममा र यो टर्ममा केही कमन आउँदैछ, हेर्नुहोस् त ध्यान दिएर के कमन आउँदैछ, एउटा 2 कमन आउँदैछ, अर्को कस थीटा कमन आउँदैछ है। यहाँ दुईटा कस थीटा छ, यहाँ स्क्वायर भएको कारणले यहाँ दुईटा कस थीटा छ भनेर बुझिन्छ। ओके, सो एउटा 2 यहाँ र यहाँ मिल्यो, अर्को एउटा कस थीटा यहाँ र यहाँ मिलेको छ। सो यो दुईटा के भयो त कमन आयो है, 2 कस थीटा कमन आयो। सो यहाँनिर अब 2 कस थीटा कमन आयो भने यहाँ बच्छ के हाम्रो, एउटा कस थीटा बच्यो, यहाँ दुईटा कस थीटा थियो स्क्वायरले गर्दा त एउटा यहाँ बच्यो है। अब प्लस यहाँ बच्यो साइन थीटा। अब यो पुरैमा त गाइज स्क्वायर छ नि त, यो पुरैको माथि यहाँ स्क्वायर छ नि त, यहाँ ब्राकेट हाल्दैौँ पहिला मजाले। ओके, सो यो पुरै माथि त स्क्वायर छ नि त, ए यो भनेको यो पुरैमा स्क्वायर भयो, अनि यहाँनिर यो दुईटा मध्ये चाहिँ यो भित्रको यो दुईटा मध्ये यो 2 कस थीटा कमन लिएँ है, अनि यहाँ लेखेँ, अनि यो पुरैमा स्क्वायर हाल्दै माथि। ओके गाइज, सो अब यो स्क्वायर जुन छ यो स्क्वायर जुन छ त्यो त यो टर्मको लागि पनि हो, यो पुरै टर्मको लागि पनि हो, अनि यो स्क्वायर जुन छ यो पुरै टर्महरूको लागि पनि हो। हो कि होइन गाइज, भन्नुहोस् त आफै। ओके, सो यो दुइटैको लागि हो नि त यो स्क्वायर है। अब त्यसो भए यो स्क्वायर यहाँ पनि जान्छ, यो 2 कस थिटाको पनि स्क्वायर हुन्छ, अनि यो कस थिटा प्लस साइन थिटाको पनि के हुन्छ, स्क्वायर हुन्छ है। अब यो भइहाल्यो हाम्रो 4 कस स्क्वायर थिटा, किनभने 2 को स्क्वायर 4 भयो, अनि यो कस थिटाको स्क्वायर कस स्क्वायर थिटा भयो है। यहाँसम्म त तपाईँहरू क्लियर हुनुहुन्छ होला। अब हेर्नुहोस् यतापट्टिको टर्म जुन छ हो यो पुरै टर्मलाई अब यहाँ हामी रिड्युस गरौँ है त। यो ए प्लस बी होल स्क्वायरको फर्ममा छ, so a square plus 2ab plus b स्क्वायरको फर्ममा लेख्न सकिन्छ यसलाई। भने cos square theta plus 2 cos theta dot sine theta plus sine square theta है। अब हेर्नुहोस् त तपाईँहरू आफै यहाँ ध्यान दिएर हेर्नुहोस् ल, यो 4 कस स्क्वायर थिटालाई मैले जस्तो त्यस्तै लेखिदिएँ है। 4 कस स्क्वायर थिटालाई म के गर्छु, जस्तो त्यस्तै लेखेँ यहाँ। अब यहाँ हेर्नुहोस् त, यो कस स्क्वायर थिटा अनि प्लस साइन स्क्वायर थिटा के हुन्छ, cos square theta plus sine square theta हेर्नुहोस् त के हुन्छ। यहाँ तपाईँहरूले यहाँ पढ्नु भएको छ, यो cos square theta plus sine square theta अथवा sine square theta plus cos square theta के हुन्छ गाइस, 1 हुन्छ। यो भने के हो, 1 हो। सो यो दुइटाको साटो म यहाँ के लेख्न सक्छु, 1 लेख्न सक्छु। के लेख्न सक्छु, 1 लेख्न सक्छु। सो यो 1 भयो प्लस 2, यो जुन छ 2 cos theta sine theta अथवा 2 sine theta cos theta, यो भने के हो, साइन 2 थिटा हो। यहाँ फर्मुलामा हेर्नुभयो होइन, 2 sine theta dot cos theta अथवा 2 cos theta dot sine theta भनेको साइन 2 थिटा हो है। सो यो त तपाईँहरूलाई थाहा छ, यो प्याटर्न त चिन्नुहुन्छ। सो यसलाई चाहिँ के लेख्न सकिन्छ त त्यसो भए साइन 2 थिटा लेख्न सकिन्छ। सो यसलाई मैले साइन 2 थिटा लेखेँ है। अब यसलाई अझै मजाले लेखौँ, के भनेको 4 cos square theta 1 plus sine 2 theta है। यो भयो हाम्रो आरएचएस प्रुफ। तपाईँहरूलाई भिडियोहरू कस्तो लागिरहेछ है, केही क्वेसन छ, केही सजेसन छ भने मुनि कमेन्ट गर्नु होला, कमेन्ट चाहिँ गर्नु होला है त। अनि भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला। ट्रिग्नोमेट्रीको इन्टायर च्याप्टरलाई मैले यहाँ सल्भ गरिरहेको छु मेरो च्यानलमा है। एससी ब्याचलाई, क्लास 10 को एससी ब्याचलाई फोकस गरेर सबै भिडियोहरू बनाएको छु। सो आफ्नो साथीहरूलाई पनि भिडियोहरू सेयर गर्नु होला, यो भिडियोलाई लाइक गर्नु होला है। अनि के अब यो भिडियोलाई चाहिँ म यहीँ सघाउँछु। Thanks for watching है त।